यहाँबाट के को साई साई सुई सुई हो तेरो? हाम्री चन्द्रमा जस्ती राम्री मुन्नीलाई तँ ग्रहण लाउन खोज्दैछस्। लुक्स पनि अघोरी बाबाको भन्दा कम छैन तेरो, तँलाई भृङ्गी।
मिजु, मिजु, यही जटाधर हो हाम्रो छोरीलाई जिस्काउने?
हो मिज्यू, सुसेला हालेर साई साई सुई सुई गर्दै थियो। मिज्यू, यसको साई साई सुई सुई गर्ने मुख च्यातेर कानसम्म पुऱ्याइदिउ के रे?
मिजु, यो गाउँको सब केटाहरू फटाहा छ, कोही काम लाग्ने छैन। त्यो लाल ज्याकेटवाला भाइ मात्रै राम्रो छ, बुझ्नुभयो मिजु? मुन्नी, सङ्गत गर्दा पनि त्यो लाल ज्याकेटवाला भाइको मात्रै सङ्गत गर्नु।
हस् बाबुजी।
को रहेछ फेरि यो लाल ज्याकेटवाला भाइ?
केमा चिप्लिनु भयो?
मायामा चिप्लिए के रे?
ए हो, हेरा हेर्नै पो चलिरहेछ, ठिकै छ नि त।
तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
मरिगए पनि भन्दिनँ नि म। तर यो चखेवाको जस्तो जोडीको बिहे भयो भने त कल्पनै गर्न नसक्ने खुसी हुन्छ नि म। कि कसो?
ग्यास्ट्रिक?
3 महिना अघि सितेबाले सदरमुकाम जाउँ भन्न गएकी थिएँ, ग्यास्ट्रिकले हो कि केले हो?
मित बाबुजी, के भयो? खोइ त मितामा?
घर पुऱ्याइदिएर आएँ के रे?
किन?
भैँसी किन्दा पाडो उपहार रहेछ।
मलाई पहिले नै थाहा थियो मित बाबुजी, उमेर ढल्किएपछि मोहब्बत गर्दा यस्तै नै हुन्छ। तपाईँको यो मोहब्बत गर्ने उमेर होइन, प्यार गर्ने उमेर त मेरो हो बाबुजी। मैले तपाईँहरूको लागि ज्वाइँ खोजिसकेकी छु, मेरो मुन्ना।
को मुन्ना?
म एक दिन समय आएपछि तपाईँहरूको हुनेवाला ज्वाइँ मुन्नालाई भेटाउँछु।
को रहेछ त्यो मुन्ना ज्वाइँ? पछि होइन, अहिले बोला, म भेट्छु।
हेलो।
हेलो मुन्ना, तपाईँलाई मित बुवाले भेट्न खोज्नु भएको छ।
मित बुवा? को मित बुवा?
मेरो मित बुवा नि। 5 मिनटभित्र आइहाल्नुहोस् है।
ओके मुन्नी।
पहिलोचोटि भेट हुँदैछ छोरी हुनेवाला ज्वाइँ राजासँग। म त एकदमै एक्साइटेड छु, कस्तो होलान् ज्वाइँ?
मित बाबुजी, उहाँ नै हो मेरो मुन्ना।
यो बुङ्गो पो हो मुन्ना।
अपुए, धतुरे सुड्डो पो।
यो बुङ्गोसँग त मेरो पुरानै हिसाब किताब बाँकी छ छोरी। कम सताएको छैन यसले मुलाई। यसैले गर्दा त हो नि म बसाइ हिँडेको। यो हानिकारक कीटनाशक औषधि हो छोरी। तँ बुङ्गालाई त म झट्टीले हान्न पक्लक्कै पारिन।
जिउँदै पो छस्।
तँ मुढालाई पनि त कालले लगेन्छ त। यतिका वर्षसम्म कहाँ मुन्ट्या थिइस् तँ? केही देउघाट त होला नि, होइन त?
पहाडमा दुःख भो भनेर चामलको भात खान तराई झरेको, तराईमा त एड्सले दुःख दिएर 2-4 दिन पहाड बस्न आएको पाणे।
धतुरे, तँलाई एड्स पनि भइसक्यो?
एड्स भएको होइन पाणे, एड्सले टोकेको।
एड्सले टोकेको? एड्स पनि टोक्ने, चिमट्ने, झापड हान्ने हुन्छ र भने।
एड्स होइन होला के काका, एडिस होला। एडिस भन्ने लामखुट्टेको टोकाइबाट डेङ्गु रोग सर्छ। उहाँ तराईमा त झन् धेरै डेङ्गु रोगको प्रकोप छ रे।
हो, त्यही भएर 2-4 महिना यतै मितकोमा बसौँ भनेर आएको।
ए छोड्दे मिश्रित, हामी त्यत्रो पहिलाको छिमेकी यत्रो ट्याम पछि भेट भएको छ। आज त तँ मारी मेलामा बस्ने हो, बुझिस्? हिँड्न हिँड हिँड।
मित्यु, भोलि बिहानै आउनु होला।
यी बुढा बाबा के पकल पकल दारी।
तेरिका, यसको चाहिँ यही बानी खराब के, खाँदा चाहिँ उत्पातै मिठो, दाँतमा अड्किहाल्छ।
दाँत कोट्याएर मासु नै खुवाएको जस्तो स्वाङ नपार पाडे। यत्रो समयपछि भेटेको छिमेकीलाई गुन्द्रुकमै टारी छैन। यहाँ पनि एड्स छ कि क्या हो, कराउन थाल्यो लामखुट्टे।
ए, कराउन दिन्छ, केही नाप्दैन। अब तेरो शरीरमा मासु भए पो लामखुट्टेले सुँड छिराएर टोक्नु। हड्डी नै हड्डी छ शरीरभरि, सुँड छिराएर टोक्नु खोज्यो कि लामखुट्टे ठोकिएरै मर्छ। टोक्न दे। अब उहाँ तराईदेखि आएको, गाडीले हल्लाउँदै ल्यायो होला, चुप्पो लाएर सुत, थकै लाग्यो होला त्यो।
ए पाणे, लामखुट्टेले घेरा हालिसके, अब आक्रमण मात्रै गर्न बाँकी छ। लौ न, सुत्न सकिएन।
तेरिका, कति गनगन गर्दो रहेछ यो नरपिचास।
हजुर।
राष्ट्रिय गान बजा त।
बेला न कुबेला के को राष्ट्रिय गान?
अब राष्ट्रिय गाना बजिसकेपछि सबै लामखुट्टे जाम्नाहरू छातीमा हात राखेर ठाडा खुट्टा लाएर उभिन्छन्, अनि हामी मजाले सुत्ने।
तेरो लामखुट्टे साहित्य तैँसँग राख। म निदाउन पाएँ भने त लामखुट्टे आउन् कि छोटा खुट्टे आउन्, मुलाई कसैले काटुन् कि मारुन् केही थाहा पाउँदिन। निदाउनै पो मुस्किल पर्यो त।
ल ल ल, आँखा चिम्म गरेर कोल्टो परेर सुत, केही पनि हुँदैन। यस्ता पुरुष पुग्या लामखुट्टे त कति खप्यो खप्यो है। एका टुकटुक तँ पनि सुत। राम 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 राम। एकातिर धतुरेको घुराइ, अर्कोतिर लामखुट्टेको टोकाइ, दोहोरै भिडन्तामा पो परियो त। ए धतुरे, ए धतुरे, ए धतुरे, ए।
तेरिका जोइन्थे पार लाग्दैन अब।
हो दादा, हो दादा, हो यति राति यो बाघ डुक्रे जस्तो को डुक्रिरहेछ? यसरी सुत्न सकेला जस्तो छैन। यो पुलिसलाई खबर गर्नुपर्छ। अरे बाप रे, मिजु पो यहाँ।
पाडेको घर होइन यो।
इन्सपेक्टर साहब, के भयो?
यो फटा माइक लगाएर घुरेर सुतिरहेको रहेछ। गाउँलेलाई डिस्टर्ब भएपछि उहाँले उजुर गर्नुभयो अनि समात्न आएको हजुर।
मिज्यू, म विरुद्ध उजुरी, यो त काइते काम भएन र।
यो स्पिकर र माइक त मैले पाँडेलाई डेङ्गु विरुद्ध जनचेतना फैलाउनको लागि भनेर दिएको थिएँ। इन्सपेक्टर साहब, यसलाई लगेर कोच्नुहोस् अनि त्यो पाँडेलाई पनि लगेर कोच्नुहोस्।
के रे कोच्ने? तँलाई हाब्रे, तँलाई त म झट्टीले हान्न पक्लक्कै पारिनछु भने।
ए लिसन लिसन लिसन, तँ धतुरे जाम्नु धरतीको बोझ, तँ धतुरे जाम्नु धरतीको बोझ। यो पाँडे राजासँग पङ्गा लिनुभन्दा अगाडि एकचोटि दाहिने दिमागले राम्रोसँग सोच, होइन भने तराई झरेर हानिदिन्छु तेरी बुढीलाई परपोज।
तँ हाब्रे पृथ्वीको भारी, तँ हाब्रे पृथ्वीको भारी, मेरो कम्पारो नतता आगो लगाइदिन्छु तेरो दारी। तँ इज्जत नभएको थाङले लगाएर इन्सारी।
ए के को हल्ला हो? चुप लागेर बस्छौ कि भाटा हानु?
ए लिसन लिसन, गर्दा ढल्नी तँ धतुरे नागा, फु गर्दा ढल्नी तँ धतुरे नागा। हजुर बाउको सम्पत्ति 15 बिघा, पुलिस चौकीभित्र बस्छु, दारू खाँदै मस्ती गर्छु। ए धतुरे जाम्नु, तँलाई मैले यो प्रहरी चौकीभित्र ठुलो स्वरमा नकरा भने हो कि होइन?
तँ आइज। तँ
मुलाई पो यो हो नि त चौकीभित्र मस्ती गर्छु भन्ने।
यहाँ आइज। उता फर्की निउरी।
अच्छा आमा,
हेर यो धतुरे जाम्नुको गति, कुन दिनमा दशा लागेर पहाड उक्लेछ नि यो जाम्नु। यसको त मलाई साह्रै माया लागेर आयो नि होइन?
तँ यहाँ बस, यहाँ बस। ए तँ यता आइज, यता आइज भनेको सुन्दैनस्?
कठै बरी लै लै, पहिलोचोटि मलाई मेरो साह्रै माया लागेर आयो। लौ न अब के गर्ने, बचाऊ मलाई। ल जयन्ती।
हजुर।
मेच पनि स्थापना गरियो। अब नेपाल सरकारले चाहिँ यो चौतारोको नाम नरनारायण पाँडे शर्मा शास्त्री चौतारो भनेर नामाकरण गर्दै हुन्छ ल।
अच्छा।
मैले स्थापना गरेको मेचमा मलाई नसोधी किन बस्या? सोध।
बसौँ।
बस। भन् के हो?
पाँडे, म तराईबाट डेङ्गुले सताएर भन्दा पनि घरजम गर्न आएको, चाँजो पाँजो मिल्ला जस्तो छ।
के को चाँजो पाँजो हो? शरीरका नोट बोल्टु खिया लाएर जाम हुन लाग्या बेला के को घरजम?
त्यसो नभन पाँडे, यो गाउँकी एउटी पुकुली मुलाई मन परिसक्यो।
पुकुली? को पुकुली?
माकुरी।
ए लिसन लिसन, म धतुरे गाउँमा आउन पाएको छैनस्, धेरै नदेखा चुरी फुरी, अरू कसैको हुन दिन्न म त्यो पुकुली, वानली वान मेरो मात्रै हो माकुरी।
दसैँ मनाउन मन छ कि छैन तँलाई? यो पैसा राख, मिलाइदे माकुरी मुलाई।
अब तेरो र त्यसको बिहे गर्दिन त हुन्थ्यो हेर धतुरे, तर त्यो माकुरी भनौडीको बुढो वरिष्ठ भन्ने चाहिँ 2-4 वर्षदेखि बेपत्ता छ। अब यो हेर्दा चाहिँ त्यो माकुरीले बिहे गर्न मान्ली जस्तो लाग्छ, तर खोइ मान्दिन होला यार।
2-4 वर्षदेखि बेपत्ता भनेपछि माटोकै सिरानी लगाइसक्यो होला त्यसले, मर्यो भनिदिउ न।
सही कुरो गरिस् धतुरे तैँले, मरो त भन्दिनी, कसरी भन्ने त? धतुरे यो कुरो समाचारमा आउनुपर्छ बुझिस्? ए धतुरे, त्यो पनि मेरा घर आएको रहेछस् त, टिपी हेर्नु हो कि के हो?
पाँडे, आज जयन्तीले टिभीमा समाचार पढ्छ रे नि त। समाचार आउने बेला भएको होइन र, खोल्न टिभी।
हो त, बेला भयो अब। समाचार आउनुभन्दा अगाडिको विज्ञापन आइराखेको रहेछ ऊ जुत्ताको।
नमस्कार, समाचारमा यहाँहरूलाई स्वागत छ जयन्त नारायणको।
साँच्ची यो जयन्तीलाई त हामीले यहाँबाट प्रत्यक्ष देखिराखेका छौँ, त्यसले चाहिँ त्यहाँ टिपीभित्रबाट हामीलाई देख्छ कि देख्दैन होला?
चुप चुप चुप, देख्दैन।
मुख लपर्छस्।
अब सुन्नुहोस् पुरा समाचार। पाँचखालको लामडीमा पहिरोले पुरिँदा नरनारायण पाँडेको घटनास्थलमै मृत्यु भएको छ। उक्त खुसियालीमा गाउँलेहरूले वनभोजको आयोजना गर्ने भएका छन्। तपाईँहरू सबै उपस्थित हुनुहोला।
यहाँ आइज।
आया।
के अरे? के भोजको आयोजना रे?
आया।
के भोजको आयोजना रे? भाग त, भाग भनेको त सुन्दै सुन्दै सुन्ने रे। नमस्कार, नयाँ समाचार प्रमुख नियुक्ति भइसकेको छ। अब सुन्नुहोस् मौसम सम्बन्धी समाचार। आज पाँचखाल लाम्जीका महिलाहरूमा भारी मात्रामा आँखाबाट वर्षा हुने सम्भावना देखिएको छ।
फटाहरू काम पाउँदैन।
ए दर्शक कता सुन न सुन। माकुरी, वास्तवमा एउटा एकदमै दुखद समाचार पो आएको छ त। हामीले त त्यो समाचार थाहा पाइहाल्यौँ, तिमीलाई सिधै कसरी त्यो कुरा भन्नु भनेर यो सबै हामीले नाटक मात्रै गरेको हो नि। उता सिलोङको कोइला घाटमा कोइला खन्ने क्रममा वरिष्ठ सरकारलाई कोइलाको झुलले पुरेर घटनास्थलमै मृत्यु भयो रे।
हो माकुरी, त्यो समाचार पहिला मुलाई नै आएको हो, भन्ने आँट गर्न नसकेर पाँडेलाई भन्या हुँ।
ओइ, कतिन्जेल एक्लो जिन्दगी काट्छौ? एकल महिलाहरूले पनि आजकल चाहिँ बिहे गर्न थालेका छन्। नेपाली समाज एकदमै फराकिलो हुँदै गइराखेको छ भनेर म त्यो माकुरीलाई सम्झाएर आउँछु।
माकुरी, माकुरी।
एका माकुरी, यो समाज यान त्यान यस्तो उस्तो भनेर मान्दै मानिन।
त्यसो भए मेरो पैसा खुरुक्क तिर, लमीको चार्ज तिरेको हुँ मैले तँलाई।
तेरिका, किन आत्तिया त? अहिले नै मेरो दिमागको बट्टामा बिर्को त लागिसकेका छैन नि त। केही न केही उपाय त म निकालिहाल्छु नि, होइन? सूचना सूचना सूचना। बिछोडको पीडामा छटपटिएर आँसुको पोखरीमा डुब्नु भएकी श्री सुश्री अझ माकुरीजीलाई भोलि ठिक दिनको 1 बजे यही गाउँको चौतारोमा समवेदना प्रकट गर्ने साथै विशेष साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको हुँदा सो कार्यक्रममा उपस्थित भई भरपुर मजा लिनुहुनको लागि विनम्र अनुरोध गर्दछौँ। छुट्ला नि फेरि त्यहाँ। हामीले देखिरहेका छौँ लोकप्रिय लोकदोहोरी गायक बद्री पङ्गलीज्यू हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ।
खोइ त एकजना पनि दर्शक हुनुहुन्न, कस्तो खाले कार्यक्रम हो यो?
हेत्तेरिका बद्री बाबु, यो चाहिँ एकदमै भिआइपी सो हो क्या, विशेष मान्छेलाई मात्रै देखाउने सो हो। बाबु एकछिन बस्दै गरौँ, म भिआइपी मान्छे लिएर आइहाल्छु है त बाबु। माकुरी, उहाँ चौतारोमा तिम्रा लागि भनेर विशेष कार्यक्रमको व्यवस्था गरेका छ। यसरी यहाँ झोक्राएर बसेर पनि हुन्छ? हिँड कार्यक्रम हेर्न जाउँ।
मेरो अहिले त्यस्तो रमाइलो हेर्न जाने टाइम हो यो।
ट्याम त होइन माने मैले, रमाइलो गर्ने हेर्ने ट्याम होइन, यसो मनलाई भुलाउने एउटा बाटो हुन्छ नि त एकछिन भने पनि, होइन? उठ उठ उठ। अब कार्यक्रम सुरु भइहाल्छ, मजासँग बद्री बाबुको गीत सुन्ने है त। ल बद्री बाबु, अब दर्शकज्यू आइसक्नुभयो, प्रस्तुति सुरु गरिहालौँ नि त।
खोइ त दर्शक त एक्लै हो, एकजना मात्रै हुन्छ त।
हाम्रो विशेष दर्शक उहाँ मात्रै हो।
के भन्ने अब, परदेखि आइसक्यो। ल ठिकै छ, नमस्कार है तपाईँलाई। ल पानी सुरु गरौँ है।
हस् हस्, गरौँ गरौँ।
सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन, सिरैको सिउँदोमा सिन्दुर छैन। बिचरीको बिहे पनि नभएको होइन, लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ। लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ। महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे। लाउचेली रातो लाउनीको पार हृदयको घाउ।
पाँडे बा, अब मेरो प्रस्तुति सकियो। अब तपाईँले अहिलेसम्म खाजा पनि खुवाउनु भएको छैन, भोक लागिसकेको छ। मेरो ड्राइभर पनि भोक भोकै छ, अब ड्राइभरलाई पनि खुवाउनु पर्यो। अब मेरो पारिश्रमिक पनि दिनुहोस्, अब म जान्छु।
हे तेरिका बाबु, चिन्तै नगर्नु न। बद्री बाबुलाई हामीले 70,000मा ल्याएको होइन त?
हो 70।
ए पाँडे, अर्को 10,000 पनि थप्दे, मुन पर्यो मुलाई।
देख्नुभयो ल, अर्गनाइजर टिमकै मध्येको एउटा ऊ पनि हो के, प्रस्तुति मन पराएर 10,000 फ्याट्टै थप्दै भनिहाल्यो।
धन्यवाद धन्यवाद।
ल तपाईँ यहाँ बस्दै गर्नु, म तपाईँको ड्राइभरलाई पनि बोलाएर ल्याउँछु है त।
छिटो आउनुहोस् है, छिटो आउनुहोस्।
ल ल ल। ड्राइभर, ए कलकारको ड्राइभर,
पाँडे तँ?
मेरी आमै नि उता मायाको डोरीमा बाँधिसके, यता वरिष्ठ सरकार फ्याट्टै आइपुग्नुभयो। अर्को हप्ता के होला त अब? सकिगयो नि।
यो के गर्नु भएको बाबा तपाईँले? यिनीहरूलाई बाँधेर गोठकै बेइज्जत।
ठिक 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 ठिक। यो पशुलाई बाँध्ने ठाउँमा हामी मान्छेलाई दाम्लोले बाँधेपछि यो गोठकै बेजत भएन त? होइन त माकुरी?
होइन, खसी बाँध्नु पर्ने ठाउँमा कुकुरहरू बाँधेको भएर यो गोठको बेइज्जत भएको हो।
ठिक भन्यौ माकुरी, यो पाँडे कुकुर नै हो।
है लिसन लिसन, वरिष्ठ सरकार नहुँदा माकुरी र म थियौँ जोडी ढुकुर। माकुरीले मलाई होइन, तँ दाम्नुलाई भन्या हो कुकुर।
जसको अनुहार छ भुस्या कुकुर जस्तो, माकुरीले कसलाई कुकुर भने हो छुट्याउन नसक्ने त हाब्रे कस्तो।
ल तिमीहरूको ब्याटल एकदमै राम्रो छ, अब तिमीहरू यही सेटल हुनु। माकुरी, यिनीहरूले यो घाँस खाइसकेपछि फेरि अर्को घाँस थपिदिइहाल्नु है।
वरिष्ठ सरकार, हजुरलाई मेरो माया नलागे पनि मेरो भतिजो जयन्तीको त माया लाग्छ होला नि। एकचोटि सम्झिनुहोस् त, म बिना त्यो जयन्तीले कसरी दसैँ मनाउला? हामीबाट ठुलो गल्ती भयो वरिष्ठ सरकार। बडा दसैँको अवसरमा कत्रो कत्रो अपराध गर्ने कैदीहरूलाई त जेलबाट छोडिदिन्छ, हामीलाई पनि त्यही अवसर पारेर यहाँबाट छोडिदिनु पर्यो हजुर।
अब गल्ती नै स्वीकारेर माफ मागेपछि एकचोटिलाई माफ गरिदिनुहोस् न बाबा, प्लिज।
गरिदिउँ गरिदिउँ, माफ गरिदिउँ। धतुरे, यो गाउँमा यस्ता यस्ता पानी मरुवा पनि रहेछन् कि कुरै नगर्नु।
स्वास्नीको वचनलाई काट्न नसकेर एकै वचनमा सर्लक्कै छोडिदियो। ल ए वरिष्ठ, थुक्क पतित।
मुलाई किन बाँधे? मैले केही भने छैन।
तँ पनि त्यही मरेस ख्यालको पार्टनर होइनस् हुरार।
ए पतित, थुक्क मुला, मान्छेलाई पनि यसरी पशु जसरी बाँध्ने हो। अब यसको गोबरले यो घर लिप्दा हुन्छ त।
अझ बढी बोल्छस् त।
ए मारो मारो।
मुलाई त तैँले बाँधेकै राम्रो, बरु माकुरीलाई बेला बेला पराल हाल्न पठाउनु, त्यही बहानामा माकुरीलाई हेर्न त पाउँछु मैले।
के भनिस्?
बाबा, वरिष्ठ मरो टु।
ए लिसन लिसन, हेर हेर यो डाम्नो पातिएको, पिण्ड खाने उमेरमा बैंसले मातिएको।
अब बाँच्ने 4-5 वर्ष यिनकै साथ मागेको छु। नागरिकता हेर, बल्ल 74 पुगेर 75 लागेको छु।
ए चन्द्रमुखी, सुत्न दिँदैन यो डाम्नुले रातभरि खोकी, बौलायो यो धतुरे अस्पताल लाने पो हो कि?
नकरा पाँडे, अब भइसकिनी नि मेरी बुढी। जा उता गएर भत्तेर खा, फुट्ने गरी तेरो भुँडी।
ब्याटल खेलेर भए पनि बहिनीलाई पाल्ने रहेछन् पितृ ज्वाइँले।
हो नि जेठान। ग्यास्ट्रिक।
3 महिना अघि सितेबाले सदरमुकाम जाउँ भन्न गएकी थिएँ, ग्यास्ट्रिकले हो कि केले हो?
3 हात माथि उफ्रेर त्यो सितेबा बिहेमा किन नाच्यो भनेको त कुरो यस्तो पो रहेछ। राम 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 राम, पिरे मन्दो हुन्छ भन्थे, मेरो त दिमागै उडायो। केराको बोक्रोमा चिप्लाएर सदरमुकाम लानीले बेहुली बुढी भिडायो।
तर यो कुरो कसैलाई नभन्नु नि फेरि।
ऊ त्यहाँ गोठमा छ बोको समर भाइ, म चाहिँ हेर्न सक्दिनँ, गएर खसी पारिदिइहाल्नु, यतै आराम गरेर बस्छु।
दाइ, यस्ता बोका चाहिँ खसी पार्ने गरेको छैन मैले।
होइन, के भन्नुहुन्छ तपाईँ? बोको खसी पार्ने त पेसाली हो नि तपाईँको, मेरो बोको चाहिँ किन खसी नपार्ने?
तपाईँको बोका तपाईँ आफै खसी पार्नुहोस्।
यो जखमले बोको पो। खासमा खसी पार्नु पर्ने चाहिँ यही बुङ्गोलाई हो। खोइ साँचो ल्याऊ, म आफै खसी पार्छु। यता बस, म खसी पार्छु तँलाई। बोको भाग्यो समाज छोरी।
हामी यस्तै त हो नि ब्रो र्याप गीतका चर्चित र्याप गायक बिटेन पक्राउ परेका छन्। गीतमा गायकले प्रहरीलाई डन्ठेदेखि लिएर अश्लील गाली गरेको प्रहरीले बताएको छ। महानगरीय अपराध महाशाखाको टोलीले बिटेन अर्थात्
मारी रेडियो सुनेर बसिराखेका छ त। के सुनिराख्या यस्तो रेडियो? हानिदेऊ न र्याप ब्याटल अब।
भर्खर रेडियोले समाचार फुकेको, प्रहरीले ऱ्याप ब्याटल गाउने भिटेनलाई समातेछ। नगाउ होला पाँडे।
भिटेनलाई पो समात्यो त, हामी त P11 D12 होइन। सुरु गरिहालौँ ल, मैले चाहिँ सुरु गरिहालेँ है। लिसन है लिसन धतुरे।
त धतुरे टुट चिया बिस्कुट खाएर बस्या छस्, त टुटको भनेर भाँचिदिन्छु। पाँडे राजालाई के ठान्या छस्?
ऊँट।
ऊँट होइन डाम्ना, टुट। टुट भने छाडा हो के? यो परिवार बसेर हेर्न सुन्न मिल्दैन, त्यही भएर टुट भने। ल धतुरे, अब तेरो पालो, ब्याटल फर्काट्या मलाई। ल, किन बोल्दैनस् ए टुट? तेरो टुट चल्दैन। त टुटको र पाँडे राजाको ऱ्याप ब्याटलमा अरू टुटहरूको दाल गल्दैन। फर्का।
धेरै टुट टुट नगर टुट, तेरो पनि ड्यामेज भइजाला। आजकल पुलिसले ऱ्याप ब्याटल गाउनेलाई समाइरहेछ रे, तँ टुटलाई पनि समाएर लैजाला।
है लिसन लिसन, त टुटको टुट खान दिन्छु भुस्या कुकुरलाई, त्यतिले पनि पुगेन भने हानिदिन्छु त टुटलाई राम धुलाई। टुट।
काट्ने कुट्ने कुरा नगर टुट, तँ पनि आखिर टुट नै होस्। गर्दनको हड्डी भाँचिएला, सम्हालेर हिँड तँ टुटले बुढेसकालको जोस।
ए लिसन लिसन,
ए छाडा छाडा ऱ्याप गाएर बसिरहेछ होइन तिमीहरू?
पाँडे राजाले कोही टुट आए पनि खुट्टो कमाउँदैन, भित्तो पावर छ मेरो। लिसन है लिसन, भित्तो पावर छ मेरो, कप सपले पाँडे सोल्टीलाई समाउँदैन।
ए राम्रा गीत गाएर बसिरहेको छ, पकड यसलाई।
म त चुप लाएर बसिरहेको थिएँ, त्यही हाब्रेले हो आएर उचालेको छ।
आमा,
होइन हाब्रे, तँ पनि आइपुगिस् चौकी।
कहाँबाट आउनु? यो कपले यहाँ घोक्रा समातेर गलत्याएर ल्याएको नि।
गीत गाएर पनि चौकी आउन पाउने भाग्य रहेछ तेरो।
ए धतुरे, लिसन लिसन, सिर्जना भन्ने कुरो हामीले कहीँ गए पनि डराएर छोड्नु हुँदैन। चौकीभित्रै जेलभित्रैबाट कत्रा कत्रा विद्वानहरूले किताब लेखेका छन्, साहित्यकार बनेका छन्, पत्रकार बनेका छन्। नभए हामी यहीँबाट गीत गाएर ठुलो गायक पो बनिन्छ कि। यही चौकीभित्रै भए पनि हामीले ऱ्याप हान्न चाहिँ छोड्नु हुँदैन। तर म अब ब्याटल खेल्ने हो। यदि हामीले ब्याटल खेलिएन भने त हाम्रो सिर्जना त मर्छ त मुला। ऱ्याप ब्याटल सुरु गरौँ होला होइन?
गरौँ।
ए लिसन लिसन, अपराधी जति सबै खुलम खुला हिँडेका छन्,
यो यो
अपराधी जति सबै खुलम खुला हिँडेका छन्, गीत गाउने गायकलाई चौकीभित्र थुनेका छन्।
यो यो
ओइ चुप लाग्छौ कि तिमीहरूको ढाड सेकाउँ? हँ?
सर हस्,
यो मुसोले गर्न खोजेको के? यसलाई त कसैले हरियो बाँसमा बाँधेर टु पारेर लगेर दागबत्ती दिए पनि हुन्थ्यो।
ए है ए है, हन धतुरे, किन रिसाएको? के गरौँ मुसोले तँलाई?
के मात्रै गरेन भन्न खुपीका बाउ, दुईवटा गराको धान सखापै पारेछ, दुईटा गराको त धानको बालै छैन।
राम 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 राम, यो ज्यामा दुध मुसो यसरी नै सक्रिय हुँदै जाने हो भने नि यो वर्ष यो गाउँमा धानका गेडा होइन पराल मात्रै हात लाग्छ। ल केही न केही चाहिँ गर्नुपर्छ यो मुसाका लागि।
यसो गरौँ, अब यो मुसो दिनभरि सुत्छ, राति मात्र धान सिला खोज्न निस्कने। अब वर्षभरि दुःख गरेर लगाएको बाली त्यसै छोड्न त भएन, के त भन्दाखेरि आखिरमा हो नि त। अब मुसाको ड्युटी गरौँ। आज धतुरीले ड्युटी गर्ने, भोलि मैले, पर्सि चाहिँ काकुले।
हुन्छ। म्याउ। बिरालाको आवाज सुनेपछि त भाग्छ नि त धान खाने डुम्रे मुसो। म्याउ। म्याउ।
कठोर बरी लै लै, यो हुइपालाई त आज मुसा विरोधी अभियानमा साझा उम्मेद्वार बनाएर पो उभ्याएछन् त। जयन्ती, अब आज हामीले यी धानका बाला चोर्न सम्भव छैन। मारी कटेजमै जाउँ, धानका बाला चुटौँ।
पाँडे, ए पाँडे,
किन हो?
ढोका खोल्न पहिले।
हामी बिजी छौँ, बिजी। भोलि बिहान आइज त।
हन खुरुक्क ढोका खोल्छस् कि भत्काइदियो तेरो ढोका?
ए जयन्ती, के गर्ने अब?
हन कति बेर लाग्यो नि ढोका खोल्न पनि? अनि यहाँ भित्रबाट सट सट आवाज आउँदै थियो त, के को आवाज हो?
त्यो सिरकमा चाहिँ भए जति कपास एकै ठाउँमा थुप्रिएर गुजुल्टो परेछ, अनि यही लट्ठीले स्वाट स्वाट हानेर फिजाउँदै थिएँ कि।
खै टच छ भने ले त एकछिन मलाई।
ए टच? कुरो बुझ्दा त टाढै जान लाइस जस्तो छ नि त। पारी काफ्लेडीतिर भजन छ कि के हो? जयन्ती, जा त त्यो सिरानी मुनि टच होला ल्याइदिए यसलाई। खुपिका बाउ, अब त्यो टच चाहिँ भोलि ल्याइदिए हुन्छ है।
के का भोलि ल्याइदिनु नि? अहिले ल्याइदिन्छु।
यी टच।
यो तेरो घर पछाडि झ्यालमुनतिर घोडताप्रे देखाएको थिएँ, पिसाब पोलेर हैरानै भयो, मिश्रीमा घोलेर खानु पर्यो भनेर आएको। अब बेलुका सर्प सर्प हुन्छ, त्यही भएर।
ए खुपिका बाउ, त्यो घोडताप्रेहरू त यता झ्यालतिर भन्दा पनि यता भन्टाबारीतिर पो मैले टन्नै उम्रिराखेका देखाएको थिएँ भने।
के भयो फेरि?
हिँड्छ यता झ्यालमुनतिर भन्दा यता भन्टाबारीतिर खोजौँ।
त्यही होला नि अब।
हे तेरिका, हिँड्न।
खै त एउटै घोडताप्रे छैन, बेकारमा भेन्टावरिया छ भनेर।
ए हिँड्न त हिँड, उतै झ्यालमुनतिर होला। मैले रोक्या छ र तँलाई? आइज।
ल यहाँ रहेछ नि त।
टिप टिप टिप, मनग्गे समय लगाएर टिप। अब त म ढुक्क छु नि त, होइन जयन्ती?
हो नि काका।
ल पाँडे, यति भए पुग्छ मलाई। ल धन्यवाद तँलाई।
ल ल ल, राम्रोसँग जा है।
ल।
जयन्ती, आज त यो धान चुटेर सक्नुपर्छ त अब।
सक्दिनँ म त, बोरा बाहिर र भित्र गर्दा गर्दा थाकिसके।
हेत्तेरिका, अब सकियो नि त, पर्दैन के बाहिरभित्र गर्नु, बिस्तारै बिस्तारै सुरु गरौँ।